गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म हजुरहरूलाई आज आलु र भेन्डीको तरकारी बनाएर देखाउँदैछु। सुरु गरौँ है त। तेल तातिसकेको छ। म त्यसमा मेथी, जिरा, धनियाँ मिसाएर फुराएको छु। यो राम्रोसँग फुरिसकेपछि म त्यसमा हरियो खुर्सानी हालेर पनि फुर्याउँछु। हरियो खुर्सानी राम्रोसँग फुरिसकेपछि त्यसमा प्याज एड गरौँ। प्याजलाई पनि राम्रोसँग चलाउनु होला। प्याज चाहिँ हल्का ब्राउन हुने गरी चलाउनु पर्छ। मेरो प्याज ब्राउन भइसकेको छ। म त्यसमा आलु एड गर्दैछु। आलु राखिसकेपछि पनि त्यसलाई राम्रोसँग चलाउनु होला। राम्रोसँग आलुलाई चलाइसकेपछि हामी यसमा बेसार एड गर्न जाँदैछौँ। मैले चाहिँ बेसार मात्रै एड गरेँ। कसैले आलुमा नुन र बेसार एकैचोटि एड गर्नुहुन्छ, तर म बेसार मात्रै एड गर्छु, नुन अन्तिममा गर्नेछु। बेसार हल्का हल्का कालो भएपछि अनि हामीले त्यसमा बल्ल भेन्डी एड गर्छौँ। आलुलाई फेरि एकचोटि चलाइदिउँ अनि भेन्डी एड गरौँ। म भेन्डी एड गर्दैछु। भेन्डी एड गरिसकेपछि यसलाई पनि राम्रोसँग चलाइदिउँ। भेन्डीलाई एकछिन नछोपिकन यत्तिकै मिडियम हिटमा चलाइदिउँ। यसलाई राम्रोसँग चलाइसकेपछि अब यसमा चाहिने मसलाहरू राख्न जाँदैछौँ हामी। राखौँ अदुवा र लसुनको पेस्ट। अनि त्यसपछि हामी जिरा र धनियाँको धुलो पनि राख्दैछौँ। यदि हजुरहरूलाई पिरो खान मनपर्छ भने चिल्ली पेस्ट पनि एड गर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग चलाइदिउँ। मसला सबै लाग्ने जसरी नै चलाइदिउँ। यसलाई राम्रोसँग चलाइसकेपछि हामीले छोपेर पकाउनेछौँ यसलाई। मैले छोपेर पकाएको 3 मिनट भइसकेको छ। हेर्नु त, हल्का पाकिसकेको छ। यसलाई राम्रोसँग चलाएर हामीले यसमा टमाटर एड गर्न जाँदैछौँ। मैले यसमा टमाटर एड गरेँ। यसलाई पनि राम्रोसँग चलाइदिउँ। चलाइसकेपछि फेरि यसलाई पनि 2 मिनट छोपेर पकाउनेछौँ मिडियम हिटमा। हेर्नु त, टमाटर पनि पाकिसकेको छ। टमाटर पनि सबैतिर लाग्ने गरी यसलाई चलाइदिउँ। त्यसपछि मात्र म नुन एड गर्न जाँदैछु। आफूहरूलाई जति टेस्ट आउँछ त्यति नुन एड गर्नु र राम्रोसँग चलाइदिनु। यो नुन राखेपछि पनि मैले चाहिँ 1 मिनट छोपेर पकाउने छु।
म अब यसलाई चाख्न जाँदैछु, किनकि म प्रोफेसनल कुक होइन, नुन आयो कि आएन भनेर चाख्दैछु। म घरमा जे बनाउँछु त्यही हजुरहरूलाई देखाउँछु। म यसलाई सर्भ गर्न जाँदैछु। हजुरहरूले पनि यसरी नै घरमा बनाएर आफ्नो परिवारलाई खुवाउनुहोला।